ल साथीहरू, ल यहाँनिर टोल विकास समितिको चाहिँ आजको निर्णयअनुसार यो हामीले यहाँनिर टोल विकासमा चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। यहाँ हाम्रो सचिवज्यू चाहिँ अगाडि अगाडि बढिराख्नु भएको छ, उहाँको नेतृत्वमै हो। अध्यक्षज्यू चाहिँ कता जानुभएको छ त्यो थाहा भएन। ल यहाँदेखि आउँदैछ। ल साथीहरू, यहाँ हाम्रो टोलीहरू चाहिँ खै घरै पछि आउनुपर्ने, दाल नछरौँ भन्ने अभियान थियो र पनि छर्नु भएछ उहाँहरूले, र पनि अब काट्ने अवस्थामा पुग्यो। ल आयो, ल रेला नगरी काटौँ, छिटो छिटो छिटो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार
परो त भ्याकुली चाहिँ त यहाँ झोला बोकेर आउँदैछ, आ गरेर झोला पनि।
हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
बुढौली अब दुलाको लागि उतै छन्। त्यो तुलसी पनि खानिदिउँ कि यस्तो दबाई त कति छ नि नेपालमा। ल कमरेड छिटो हान्नु त ल। फुकु त्यहीँ हालौँ न, यो हो नि त लाइन त।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
ल ल अलिक मजाले काम गर्न।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
चिसो चिया मात्रै होइन नि, तातो चिया पनि खुवाइदिउँला। हतेर हेर्ने होइन।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
ए खुट्टामा हान्नुहोस् है बिस्तारै। हाम्रो सरसफाइ कार्यक्रम चाहिँ एकदम तीव्र रूपमा गति अगाडि बढिरहेको छ। अब हाम्रो टोल विकास समितिको नवनिर्वाचित अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा हो आजको यो हाम्रो टोल विकास समितिले सरसफाइ कार्यक्रम गरेको। त्यसले गर्दाखेरि राम्रो तीव्र रूपमा गति बढिरहेको छ। ल साथीहरू, तपाईँहरूकोमा के कस्तो छ कमेन्ट सेक्सनमा बताउनु होला।
हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
आयो नि त हौ केटाहरूको दामी दामी बबाल बबाल सिनहरू आउँदैछ। एउटा केटा चाहिँ भाग्दैछ सिनदेखि बाहिर।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
तस्करी भन्दैन यस्तोलाई। सरसफाइ अभियानमा हामी तुर्के खोला पुग्न लागेका छौँ अब साथीहरू। यहाँ यस्तो बाटो छ र पनि अब यो सम्बन्धित निकायले ध्यान गएको छैन। यो हाम्रो यो मदन भण्डारी राजमार्गको के हो यो हालत यस्तो। अलिक सम्बन्धित निकायमा ध्यान जाओस्। हाम्रो साथीहरूले पनि यसो पहल गरौँ, समितिको मान्छेहरूले। शेरबहादुर देवालले काम गरेन, शेरबहादुर देवाको कुरा नगरौँ यस्तो अब त्यो नालायक हुन्।
हाम्रो मदन भण्डारी राजमार्ग चाहिँ यस्तो अवस्थामा छ साथीहरू। मान्छे चाहिँ यतातिर छ है। ल उतादेखि जानु नि, बाटो उतादेखि राम्रो छ त, उतादेखि राम्रो, यताबाट हिलै रहेछ त। अब सरसफाइ अभियान आजको लागि यति नै रहेको छ। हामी तुर्के खोलासम्म आइपुगेका छौँ। यो तुर्के खोलाको यो मदन भण्डारीको यो पुल पनि निर्माण भइसकेको छ, यतिको ढलान भइसकेको छ। अब यहाँनिर केही बाँकी छ, यहाँनिर बनाउनु बाँकी। यसको लागि लगभग यो मेरो विचारमा ढलाइ भइसकेको छ। अब हाम्रो कार्यक्रम सरसफाइ कार्यक्रम यति नै होला जस्तो छ साथीहरू। ल हाजिर गरेर जाने कुराहरू छ यहाँ हाम्रो सचिवले भन्नुभएको। सचिवज्यू चाहिँ त्यहाँ अब के लेख्दै हुनुहुन्छ त्यो थाहा भएन मलाई पनि। क ख ग घ लेखौँ त्यहाँ छिटो।
उपस्थिति त गरिहाल्यो।
उपस्थिति गरिसक्यो। ल लेखौँ छिटो नामहरू,
होइन, तपाईँ नै गर्नु। नाम लेख्दै आफ्नो नाम लेख्दै सही गर्दै।
आफै नाम लेखौँ, आफै सही गरौँ अनि बिदा हौँ। आजलाई यति नै हो होइन। हाम्रो आजको भिडियो पनि धेरै लामो भयो जस्तो छ। ल साथीहरू हाजिर गर्ने हुनुहुन्छ हाम्रो।
हुन्छ, त्यहाँ छ।
ल ढुङ्गाघारीमा जाने कुराहरू छ यहाँ साथीहरूले। ल हामी ढुङ्गाघारीतिर जाँदैछौँ। ल सचिवज्यू यतै खातापाता लिएर आउनुहोस्, हामी यहाँनिर त्यसको लागि सहमतमै हामी जाँदैछौँ। कुराहरू यहाँ पुल पनि हेर्दै बसौँ भन्ने कुराहरू आयो। बद्रीले हान्ने चाहिँ त्यारियममा